छातीमा ढुङ्गा राखेर बाँच्ने 5 राशिहरू जीवनमा जति प्रयास गरे पनि न त सुख पाउँछन्, न त धन कमाउँछन्, न त धन कमाए पनि बचत गर्न जानेका छन्। एकपछि अर्को समस्या, एकपछि अर्को समस्या, नयाँ नयाँ समस्याहरूले बारम्बार गालिरहेको हुन्छ यी राशिहरूलाई। भन्दाखेरिमा अरूले मालामाल करोडपति यताउता भन्नुहुन्छ, त्यो सुन्दाखेरिमा चाहिँ अत्याधिक रिस उठ्छ यी राशिहरूलाई, किनकि जीवनमा धेरै सङ्घर्ष छ, धेरै पीडा छ। आफूलाई केही नराम्रो नभए पनि परिवारलाई नराम्रो छ, आमालाई नराम्रो होला, पिताजीलाई नराम्रो होला, दाइभाइलाई नराम्रो होला, आफ्नो पनि भिसा नलागेको होला विदेशको लागि, देशमा रोजगार नमिलेको होला, सरकारी जागिरका कामहरू अत्याधिक बिग्रेका होलान्। कुनै पनि माध्यमबाट जीवनमा छातीमा ढुङ्गा राखेर कसैलाई प्रेम गर्यो भने पनि जसै नपाउने, छाती खोलेर कसैलाई प्रेम गर्नुभएको छ अन्तिममा त्यो छातीमा चाहिँ ढुङ्गो लगाइदिने अरूले, हैन, आफ्नो फिलिङ्सको कदर नगर्ने, जीवनमा मनको हत्या गरिदिने, यस्तो खालको पीडा भोग्ने राशिहरूको बारेमा मैले चर्चा गर्नेछु। सधैँभरि धोका धोका खाइरहने, बारम्बार धोकाको त्यो जन्जिरमा फसिरहने, जता पनि धोका, कसैलाई पैसा दियो त्यही धोका, कसैलाई साँचो प्रेम गर्यो त्यही धोका, कसैलाई सम्मान गर्यो त्यही धोका, कसैलाई निकै राम्रो सोच्यो त्यही धोका। जति राम्रो सोच्यो, जति पवित्र मनले कर्म गर्यो, त्यति नै धेरै अपवित्र हुँदै जाने राशिहरूको बारेमा मैले चर्चा गर्नेछु। यसको तात्पर्य यी राशिहरूले मात्रै धोका खान्छन् भन्न खोजेको होइन, यी राशिहरूले मायै पाउँदैनन् भन्न खोजेको होइन। राशि स्वामीको आधारमा अधिक रूपमा जीवनमा पीडा भोगिरहने, केही समय क्षणिक सुख आए पनि पछि गएर सुख भोग्न नपाउने यी राशिहरूको बारेमा मैले चर्चा गर्दैछु। पहिलो राशि रहनेछ जीवनमा छातीमा ढुङ्गा राखेर बाँच्ने, सधैँ धोका पाउन सक्ने मेष राशि। मेष राशिको स्वामी मङ्गल हुन्छ। जब मङ्गल बिग्रिन्छ, जब माङ्गलिक दोष यो राशिलाई लाग्छ, तब आफूले जसलाई पत्नी ठान्नुहुन्छ, पति ठान्नुहुन्छ, आफ्नो ठान्नुहुन्छ, मुटुको टुक्रा ठान्नुहुन्छ, त्यसले नै हजुरलाई पीडा दिन थाल्छ, गाह्रो बनाउन थाल्छ, हजुरको फिलिङ्सको कदर हुँदैन, हजुरको मुटुमा आगो लगाइदिन थाल्छ। हजुरले यता आइज भन्दा उता जान्छ, उता जा भन्दा यता आउने गर्छ, हाबी हुन्छ, दुश्मनी बढाउँछ, अनेक प्रकारका जालजेलहरू जीवनमा भोग्नुपर्ने बाध्यता बनाउँछ। त्यही भएर मेष राशि हुनेहरूका लागि म के अनुरोध गर्छु भन्दा, हजुरले छातीमा ढुङ्गा राखेर बाँच्नुहुन्छ भन्दा हजुरलाई रिस उठ्ला, तर रिस नरिसाउनु होला, किनकि यो सत्यता हो। केही समय हजुरका लागि कसैले क्षणिक रूपमा माया गर्लान्, केही समय हजुरलाई सम्मान दिए जस्तो गर्लान्, तर पनि भविष्यका लागि भने हजुरलाई कसैले पनि सम्मान गर्दैनन्, सधैँभरिका लागि सम्मान गर्दैनन्। हजुरसँग केही फाइदा छ भने लिनका लागि मान्छेहरू नजिक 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 सर्ने गर्छन्, तर हजुरले अरूलाई केही फाइदा दिन छोड्नुभयो भने अरूले फेरि हजुरका लागि पीडा दिन थाल्नेछन्। यो चिजलाई हजुरले अत्याधिक ध्यान दिनुहोला। यसै प्रकारबाट अर्को राशि कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। मन त्यसै पनि चञ्चल हुन्छ। अरूले धेरै प्रेम गरे हुन्थ्यो, अरूले मलाई धेरै सम्मान गरे हुन्थ्यो, अरूले मलाई राम्रो सोचे हुन्थ्यो, पवित्र सोचे हुन्थ्यो, र यिनीहरूको स्वभाव जहिले पनि आफूले पनि राम्रो गर्ने, सत्य गर्ने, सत्यतामा लाग्ने, शुभतामा लाग्ने यिनीहरूको आफ्नो पनि बानी हुन्छ। त्यो बानीमा कहिलेकाहीँ जीवनमा गाह्रो परिस्थिति सिर्जना हुन्छ। त्यो गाह्रो परिस्थितिले यिनीहरूलाई धेरै गाह्रोमा पुर्याउन जान्छ र जीवनमा धोकै धोका, पीडै पीडा, हानि नोक्सान यिनीहरूले बेहोर्नुपर्छ। यिनीहरूले कसैलाई पैसा दिए भने फसेको फसे हुन्छ, कसैलाई सम्मान दिए भने झन् धेरै आफूलाई पीडा थपिने हुन्छ। त्यो भएको कारणले गर्दा कर्कट राशिको जीवनमा पनि धोका र सम्मान, धोका भनेको धेरै मिल्छ, सम्मान भनेको धेरै कम मिल्छ। अर्को राशि तुला राशि। अब तुला राशिको जीवनमा त के कुरा गरौँ साथीहरू, जीवनमा अब्जस्या राशि हो। धार्मिक छ, अरूलाई राम्रो सोच्छ, पवित्र सोचेर अगाडि बढ्छ, अरूको पनि राम्रो होस्, सबैको राम्रो हुनुपर्छ, सबैले कमाउनुपर्छ, सबैले खानुपर्छ, सबैको जय जयकार हुनुपर्छ भनेर यो राशि लागिरहन्छ। तर यो राशिका व्यक्तिहरूलाई भने यसले खानै हुँदैन, यसले लगाउनै हुँदैन, यो मिठो बोल्नै हुँदैन, मिठो हाँस्नै हुँदैन भनेर अरू शत्रुहरू लागिरहेका हुन्छन्, अरूले कुरा काटिरहेका हुन्छन्। त्यही भएर पनि तुला राशिको जीवन पनि धेरै सङ्घर्षमय हुन्छ। जीवनमा बारम्बार छातीमा ढुङ्गा राखेर बाँचिरहेको हुन्छ र जीवनमा धोका।
पाइरहेको हुन्छ। प्रिय भक्तवृन्दहरू, हजुरले पनि आफ्नो बारेमा चिना कुण्डली देखाएर धेरै कुराहरू ग्रह गोचरको बारेमा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। वाट्सएप र भाइबरमा जोडिएर अवश्य पनि चिना कुण्डली विश्लेषण गराउनुहोला। राशि, रत्न, रुद्राक्ष केही आवश्यकता, यो सातमुखी रुद्राक्ष हो, हजुरले यो लगाउन सक्नुहुन्छ। यो रुद्राक्ष लगाइसकेपछि शनि ग्रह नराम्रो छ, जीवनमा झुटो आरोप, काममा बाधा, धनको नाश, अशान्ति, कुनै पनि समस्याहरू छन् भने निवाकरण हुन्छ। मैले पनि लगाएको छु, मलाई पनि त्यस्तै हुन्छ, त्यही भएर लगाएको छु। हजुरले पनि गलामा यसै गरेर लगाउन सक्नुहुन्छ। सधैँ लगाउनु पर्दैन, शनिबार शनिबार धारण गरे हुन्छ। बिहान शनिबार धारण गर्ने, साँझ फुकाउने, दिनभरि माछा मासु नखाने, शुद्ध पवित्र रहने, त्यो गर्यो भने मात्रै लाभ मिल्छ। विदेशको यात्रा भएको छैन, पढाइमा बाधा भएको छ, मनमा अशान्ति छ, अनेक प्रकारका पीडाहरू छन् भने यो सातमुखी रुद्राक्ष चाँदी धागोसहित उपलब्ध छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ। हजुरको घरमै आउनेछ, सिद्ध गरेर पठाउँछौँ। यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरहरू जरुर जोडिन सक्नुहुनेछ हजुरलाई इच्छा छ भने। यसै प्रकारबाट अर्को राशि वृश्चिक राशि रहनेछ। जीवनमा छातीमा ढुङ्गा राखेर बाँच्न सक्नेछ। पीडाले यिनीहरूलाई कहिल्यै पनि सन्तुष्टि दिँदैन। सधैँ पीडा खपिरहने, वैवाहिक जीवनमा पीडा, प्रेम सम्बन्धमा पीडा, एकपछि अर्को नयाँ नयाँ पीडाहरू यिनीहरूले भोगिरहेका हुन्छन्, धोकाहरू भोगिरहेका हुन्छन्, बारम्बार पीडाको खानीमा यिनीहरू डुबुल्की मारिरहेका हुन्छन्। आफ्नै व्यक्तिबाट पीडा पाउनु भनेको सबैभन्दा ठुलो पीडा हो के विश्वमा, हैन? पराईबाट पीडा पाइयो भने त कुनै ठाउँमा गइएला, आफूले केही गरिएला, मेहनत गरिएला, जसरी मुद्दा मामिला गरिएला, लडिएला, जसरी पनि आफूले एउटा राम्रो गरिएला, तर पनि आफ्नै व्यक्तिबाट के गर्ने, हैन? जसलाई धेरै माया गरिएको छ उसैले नै धोका दियो भने कुन अदालतमा जाने ल भन्नु त कति गाह्रो परिस्थिति। त्यो भएको कारणले गर्दा वृश्चिक राशिको जीवनमा पनि छातीमा ढुङ्गा राखेर हिँड्नुपर्ने अवस्था हुन्छ। अर्को अन्तिम राशि रहेको छ छातीमा ढुङ्गा राखेर बाँच्नुपर्ने पाँच राशि मध्येको अर्को राशि कुम्भ राशि पनि रहनेछ। कुम्भ राशिले पनि जस पाउँदैन। कुम्भ राशिको अधिकांश व्यक्तिको शनि नराम्रो हुन्छ। शनिको अडिया शनि साढे साती, अब अहिलेको समयमा 2082 सालभरि त साढे साती पनि छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश भइरहने, अशान्ति हुने, अनेक प्रकारका पीडाहरू, दुःखहरू यो राशिले भोगिरहेको छ। त्यो भएको कारणले गर्दा पनि जीवनमा धेरै दुःख र पीडा भोगिरहने राशि मध्येमा यो राशि पनि पर्ने गर्छ। त्यही भएर कुम्भ राशिका व्यक्तिहरूले पनि धेरै ख्याल गरेर आफ्नो कर्म धर्मलाई ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तब मात्रै जीवनमा निकै राम्रो हुन्छ, शुभ हुन्छ र विशेष कृपा प्राप्ति हुन्छ। विशेष कृपा प्राप्ति हुन्छ, राम्रो हुन्छ। यो चिजलाई अवश्य पनि हजुरले ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ। यो अत्याधिक राम्रो हो, शुभ हो। यो चिजलाई ध्यान दिनु। र अर्को कुरा भनेको कुम्भ राशि हुनेहरूका लागि एउटा शुभ समय अवश्य पनि आउनेछ हजुरका लागि। तर पनि जीवनमा सुख नपाउने, दुखै दुःख, पीडै पीडा र झुटो आरोपहरू खेपिरहने, झुटा कर्महरू हजुरले खेपिरहने यस्तो खालको भाग्य हजुरका लागि रहनेछ। सावधान रहनुहोला। यिनै राशिहरू हुन् साथीहरू जीवनमा प्रेम र जस नपाउने। हजुरले जस पाउनुहुन्छ कि पाउनुहुन्न कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय।